अब सुसाइड हान्ने खालको योजना बनाउनुहुन्छ घरिघरि होइन।
जहिले त्यसै कि माथि जान्छु कि तल जान्छु, पैसा पनि भएन यता।
अब उतै हुँदा पनि हामी घर घुर्ने बेलामा उसले भन्थ्यो क्या कि अब म घरमा कि माटो मुनि भनेर भन्थ्यो।
ला
अब जति सक्दो हामीले जोगाएर घरसम्म चाहिँ ल्यायौँ होइन।
बिचरा अब सोझो मान्छे होइन।
थिएन त्यही पनि अब
कहाँ जाइ भाडा नपुगेर 7 घन्टा हिँडेर आएको हामी गाडी चढ्नलाई।
ए
चिउरा खाएर खाना खाने पैसा नभएर
पैसाले भाडाले पुग्दैन भनेर आधा बाटो लगभग झन्डै 3-4 घन्टा चाहिँ हिँडेरै माथि हामी आइपुग्यौँ गाडी बस स्ट्यान्डसम्म।
5 घन्टा हिँड्यो नि बस चढ्नको लागि।
5-6 घन्टा नि के को तपाईँको यो मधुमोलादेखि तपाईँको यो काने काकरभित्तासम्म त्यत्रो टाढो बाटो, त्यस्तो उकालो बाटो हिँडेर हैरान भएर आएको हामी।
5-6 घन्टा खानु त
खानु छैन, पैसा भए पो हुन्छ त अनि।
चिउरा थियो,
चिउरा अरे, चिउरा खाँदै।
फुको चिउरा केही थिएन अरू, त्यही हो, चिउरा खायो पानी।
पानी त बोकिरहेको थियौँ हामीले, पानी त बोकेको थियौँ।
होइन, मेन कुरो अब म के भन्छु भने होइन, अब हामी गाउँठाउँकै मान्छे हो होइन।
त्यस्तो सत्र बिजोग भएर आयौँ हामी।
ऊ
दर्शकबिन, एकजना दिलीप शङ्कर भन्ने व्यक्तिले यहाँ गाउँका दाजुभाइलाई भेला पारे, त्यसपछि लमजुङको बेसी सहर लिएर गए, त्यसपछि मरिन्जेलसम्म काममा दलाउनुसम्म दलाए, 1-1.5 महिना जति काम गर्न लगाए। अन्तमा पैसा चाहिँ त्यही दिलीप शङ्कर भन्नेले झ्वाम पारेपछि उहाँहरू रित्तो हात गाउँ फर्किनु पर्यो। रित्तो हात गाउँ फर्किसकेपछि उहाँहरूको एकदमै तनाव छ। कतिको त छोराछोरी स्कुलमा पढ्दै थिए, उहाँहरूले पढाइबाट वञ्चित हुनुपर्ने अवस्था आइसक्यो। बुवाले कमाएर, एकैछिन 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 म हजुरसँग कुरा गर्छु।
हेर्नु सर, म यो पनि भन्छु,
कतिको त के भयो भने अब छोराछोरी पढाउनको लागि अब उहाँहरूले इक्जाम फी, स्कुलको फी तिर्नुपर्ने अवस्था, तर बाउले नै कमाएर नल्याएपछि बिचरा कसरी तिरोस्। र एकजना दिलीप शङ्कर भन्ने व्यक्तिले उहाँहरू सबैलाई यसरी ठगे कि बिचरा उहाँहरू दिनभरि ढुङ्गा मुढा गरेर कमाउँछु, 2-4 पैसा कमाउँछु, मेरो परिवार पाल्छु भनेर काम गर्न गए, तर काम गरेको 1 रुपियाँ पनि नलिकन उहाँहरू रित्तो हात फर्किए। नमस्कार तपाईँलाई, मनिष सुब्बा।
मणि सुब्बा, बल्टु पनि भनेर भनिन्छ है।
हजुर हजुर हजुर।
अनि अब मेरो छोरा सेन्सुहाङ म पल्लवी स्कुलमा पढ्दैछ है, पल्लवी स्कुलमा पढ्दैछ। अब 17,000 मैले तिर्नुपर्ने है। अनि त्यहाँबाट त्यो 17,000 त खोइ त अन्त 22,000 जस्तो त कमाइ त भयो होला, तर ऊ छैन, पाइएन। अनि मैले 32 दिन।
तपाईँले कति दिन काम गर्नुभयो? 32 दिन भनेको एक महिना होइन?
हजुर। हजुर।
अनि एक महिना काम गरेको कति आउँथ्यो तपाईँको?
7 तिहाँ नै हुन्थ्यो होइन, 7 तिहाँ हो, 700 हो, खाइवरी हो त्यो, 700 हो।
एक दिनको 700 खाइवरी एक दिनको 700 दिन्छु भन्थ्यो। उहाँले यहाँबाट सुरुमा के भनेर लगेको थियो
उहाँले भन्दा पनि यता दिलीपले होइन, उहाँ हुनुहुन्छ होइन, जाउँ न यसरी काम हुन्छ भनेर चाहिँ यतातिर पनि भनेको हो।
दिलीपले? तपाईँलाई खबर गर्यो होइन? म उहाँसँग पनि कुरा गर्छु।
खबर गरेर ल
हजुर अलिक ओह्रालो दिनुहोस् त। नमस्कार छ तपाईँलाई,
नमस्कार,
ल।
के नाम हो हजुरको चाहिँ?
भुवन लिम्बू।
भुवन लिम्बू।
हजुर।
तपाईँलाई चाहिँ के भनेको थियो जुन दिलीप शङ्करले चाहिँ?
अब होइन, अलिक 25-26 दिन जस्तोको काम छ, आइज 25-26 दिन काम सकेपछि जाऊ, पैसा म दिन्छु होइन, केटाहरू लिएर आइज भनेर भन्नुभएको थियो।
आउनु नि दाजु, यतै बस्नु न।
अनि अब अहिले आएर चाहिँ हामीसँग मेन कुरो अब गाउँघरकै दाइ हो होइन, भागेर त कहीँ कहीँ गएर सक्दैन नै, आउनु त परि नै हाल्छ होइन।
काम चाहिँ के गर्न लगायो?
काम चाहिँ हामीलाई बाटोको काम गराएको हो, ढलान गर्नुपर्ने।
बाटोमा के गर्नुपर्ने? ए अँ
अब बाटोको ढलान गर्नुपर्ने। हामी अब मेन कुरो चाहिँ हामीलाई चाहिँ समस्या, मेन कुरो दुःख दियो क्या त्यसले। अब पैसा छैन भने पनि ल अहिले पैसा छैन केटा हो, अलिक दिन म जसो तसो दुःख सुख जे गरेर भए पनि म दिन्छु भन्ने खालको कुरो गरेको भए होइन, अब हुन्थ्यो कुराकानी। अब ऊ नै अब कन्ट्याक्ट बिन भइदिने, अब उता लाग्दिने यता लाग्दिने, मोबाइल पनि यहाँ दाइको मोबाइल पनि लिएर हिँडिदियो होइन।
ए
अब अहिले आएर अब फोन पनि उठाउँदैन, रिसिभ पनि गर्दैन।
ए खटाउ रहेछ मान्छे त है।
अब हामीले अब दुनियाँ नाना थरी गरिसक्यौँ दुःख, अब त्यसले आएर एकचोटि कन्ट्याक्टमा आएर भाइ पैसा एक दुई दिन पछाडि दिन्छु पनि भन्नु त सक्थ्यो नि त होइन। त्यही पनि अब उसले कल गर्दाखेरि फोन नउठाउने, काटिदिने होइन, अब लुकिदिने। अब हामी यहाँ आयौँ है भन्ने कुरो थाहा भएपछि ऊ ठिक्क घर उता पुगेछ।
ए
अहिले चाहिँ भनेको दाइ तपाईँको लमजुङ जिल्ला तिन पिप्ले भन्ने ठाउँमा काम भइरहेको छ। अब खास उसलाई ठ्याक्क भेट्नु पर्यो भने चाहिँ तिन पिप्ले कि माथि तिलारमा भेटिन्छ उसलाई।
अनि के अरे तपाईँहरूलाई फकाएर लग्यो, काम गराउँछु भन्यो होइन?
हजुर।
काम पनि गर्नुभयो तपाईँहरूले, मजाले काम गर्नुभयो।
गऱ्यौँ, गरियो।
र अहिले अन्तिममा पैसा दिनु त कता कता उल्टो फोन स्विच अफ गर्छ।
फोन स्विच अफ त होइन, फोनै लाग्दैन। ऊ गाउँकै दाइ हो,
ए गाउँकै दाइ अरे, अनि गाउँकै दाइले त त्यसो नगर्नु पर्ने त हो नि।
अब गरिदियो ऊ दाइको अब सिम भएको मोबाइलै कन्ट्याक्टै यहीँ।
यहाँ आउनु दाजु, के नाम हो हजुरको?
मेरो सन्तोष चौहान।
सन्तोष?
चौहान।
सन्तोष चौहान।
हजुर।
तपाईँलाई पनि लग्यो काम गर्न?
लग्यो।
कति दिन्छु भन्थ्यो दिनको?
दिनको त अब 700मै गएको हो, त्यो त ठिकै त्यति नै भनेको हो।
दिनको एक दिनको हाजिरा 700।
हजुर हजुर। अनि 15
कति कति घन्टा काम गर्नु पर्थ्यो?
10 घन्टा।
10 घन्टा?
हजुर, 6 बजेदेखि 6 बजीसम्म 12 भनौँ न, अब 2 घन्टा त खाजा खानामा जान्थ्यो, 12 घन्टा काम त हाम्रो।
2 घन्टा खाजा खाने रेस्ट टाइम भनेपछि ल ठिक छ, 10 घन्टा भनौँ न।
बिहान 6 बजीदेखि बेलुका अब 5:30 6 चाहिँ हुन्थ्यो।
6 हुन्थ्यो होइन? अनि दिनभरि तपाईँहरू ढुङ्गा मुढा गऱ्यो, त्यत्रो सिमेन्टले चाहिँ हात ढुट्टो खाने गरी काम गर्नुभयो, अहिले 1 रुपियाँ दिएन।
गरियो। अहिले अब दिएन भन्दा अब यसो बेला मौकामा ग्रुपमा 2-3 हजार दिँदाखेरि 2-3 चाहिँ भागमा पर्ने खालको दिन्थ्यो।
ए अँ
10-11 जना थियौँ, 10-11 जनामा अब 1000 रुपियाँ दिँदा 100 रुपियाँ भागमा पर्थ्यो।
अँ अँ
हामीले त जम्मा 5000 त लिएको छैन,
अँ
हामीले क्यास पैसा लिएको भनेको चाहिँ भाडा मात्र हो क्या, गाडी भाडा।
त्यति मात्र।
गाडी भाडा। ए धन गाडी भाडा चाहिँ दिएछ नि,
गाडी भाडा दियो।
त्यसले दिएको होइन त्यो गाडी भाडा
उसले फेरि उसले पनि दिएको होइन त्यो चाहिँ, फेरि अर्कै अर्कै मेन
कसले दिएको त्यो चाहिँ?
पब्लिकले।
ठेकदार हुनुहुन्छ अनि समिति हुनुहुन्छ होइन, समितिहरूले मेन
अँ
त्यो समितिले।
ठेकदारहरूले चाहिँ यसो मिलाएर अब केटाहरूले दुःख पायो भनेर चाहिँ हामीलाई आउने बेलामा 18,000 दिएको थियो।
अनि सुन्नु न, के अरे त्यो मेन ठेकदार छ नि, उसलाई भन्नु पर्थ्यो नि त, खै त हाम्रो त तलबै पाएन, हाम्रो त अँ
हजुर। होइन, उहाँले त भन्नुहुन्छ अब हामी अब ऊतर्फी म जान्दिनँ, दिलीपतर्फी आएको हो तिमीहरू, अब दिलीपलाई कुरो गर।
अँ
अब उसले चाहिँ अब मेन कुरो अब मान्छेहरू
ए अँ ए अँ अँ
अब उसले चाहिँ होइन, अब मेन कुरो अब मान्छेहरू बोलाउने, अब काम गर्नु अर्को अन्तै ठाउँ अर्कै साइडमा बोलाइदिने, अनि त्यही ठेकदारसँग खर्च लिइदिने होइन।
अँ अँ
अनि अब अर्को अन्तै ठाउँ काम भइरहेछ, अब त्यहाँ पैसा मागेर केटाहरूलाई भाडा पठाइदिने, अनि अब उसको अब कता कता के के भयो व्यवहारहरू होइन। अब अरू कुरो भन्दा पनि मेन कुरो कन्ट्याक्टमा आएर चाहिँ हामीलाई अब दुःख नदिएको भए चाहिँ।
होइन सुन्नु न, के अरे त्यो मेन ठेकदारले चाहिँ हामीले ल तपाईँले गुनासो गर्नुभयो मैले चाहिँ स्यालेरी पाइनँ भन्नुभयो होइन, अनि त्यो मेन ठेकदारले चाहिँ के म हामी जान्दैनौँ, दिलीपलाई बुझ्नु, हामीले दिलीपलाई पे गरिसकेको हो भन्थ्यो कि?
हजुर हजुर।
त्यही भन्छ, त्यही भन्छ।
त्यही भन्छ बिल्कुल।
दिलीपले पेमेन्ट थापिसकेको अरे?
त्यसै भन्नुहुन्छ।
के नाम अरे मेन ठेकदारको चाहिँ?
फुर्बा लामा नि,
मेन त फुर्पा हो,
पूर्व
फुर्बा
फुर्पा
लामा शेर्पा शेर्पा
लामा।
शेर्पा हो,
शेर्पा
शेर्पा शेर्पा
ए उहाँले चाहिँ भन्नुभयो मैले दिलीपलाई दिइसकेको हो, उसँगै बुझ्नु भन्यो।
काठमाडौँको हो। दिइसकेको छु, लेनदेन भनेको उहीसँग गर्नु भनेर भन्नुहुन्थ्यो।
ए अनि दिलीपले फोन उठाउँदैन?
उठाउँदैन।
फोन बिल्कुल उठाउँदैन, उठाउँदैन। फोन लागेको थियो एक दुईचोटि हामी आउँदै गर्दाखेरि, हामी कहाँ कहाँ पो रोकिएको थियौँ हामी आउने बेलामा, मुङलिनमा रोकिएर हामीले गाडी चेन्ज गर्नुपर्ने भयो।
मुगलिन।
अँ अँ
मुङलिनमा उत्रेर फोन लाग्छ कि लाग्दैन भनेर ट्राई गर्दा फोन लाग्यो, तर उठाएन।
अँ
दोस्रोचोटि गर्दा काटेर फोनै अफ गर्यो क्या।
अरे मान्छे त अनि तपाईँले चाहिँ कति दिन काम गर्नुभयो?
हाम्रो त्यस्तै 32 दिन 33 दिन गुरु एकजना बराबर, कसैले 32 दिन गरेको छ, कसैले 33 दिन गरेको छ होइन।
समग्रमा भनौँ न 1.5 महिना नै भयो भन्दा हुन्छ कुनै।
कतिजना हुनुहुन्छ तपाईँ? ए 1.5 महिना?
गएको चाहिँ अब हामी यहाँबाट फागुन 20 गते गएको हो होइन।
अब कसै रेस्ट पनि गर्ने भयो है, कसै त बस्ने पनि भयो नि त।
हो, अब थाकिन्छ, गलेको हुन्छ।
अब गलेको हुन्छ, थाकिन्छ, बस्ने पनि भयो, 1.5 महिना चाहिँ भयो।
हजुर, 1.5 महिना जति काम गर्नुभयो तपाईँ सबैले।
भयो।
कतिजना अरे जम्मा तपाईँहरू?
जम्मा हामी 10जना हो।
10जनाले काम।
10जनामा 2जना उता छ, 8जना हामी यता छौँ।
यता
2जना चाहिँ कहाँ छन्?
2जना उतै छ।
उतै
उसले अब सायद किनेको होला त्यो दुईजनालाई चाहिँ। हामीले फोन गरेर सोद्धाखेरि अब उनीहरूले कुरोहरू लुकाइरहेछ क्या, 2जना छ त्यहीँ।
उनीहरूले चाहिँ पायो अरे स्यालेरी?
भनेको होला अब पैसा तिमीहरूलाई दिन्छु, अब हल्ला खल्ला नगर भनेर उसलाई चेपेर राखेको होला। अहिले उनीहरूले त्यो दुईजनाले पनि हाम्रो नम्बरलाई ब्लकमा राखेको छ त्यो दुईजनाले पनि।
हुनसक्छ, हुनसक्छ है त्यो चाहिँ।
अब त्यो के हुनसक्छ होइन। अनि म उहाँलाई पनि सोधेँ, अलि अगाडि आउनु। नमस्कार छ तपाईँलाई, के नाम हो तपाईँको चाहिँ?
नमस्ते, मेरो नाम करण लिम्बू।
करण लिम्बू। तपाईँ पनि काम गर्नु जानुभएको थियो?
हजुर,
कति दिन काम गर्नुभयो?
मैले 22-23 दिन गरेँ।
अँ 22-23 दिन।
अब गलिन्छ, छुट्टी भयो, छुट्टीमा रेस्ट गर्दै गर्दै।
ए अनि कति महिना के अरे दिनको चाहिँ कसरी दिन्थ्यो?
दिनको 700, खानु बस्नु।
700? सबैलाई 700?
हाम्रो होइन मिस्त्री पनि हुनुहुन्छ, हामी पनि
ए ए मिस्त्री चाहिँ को थियो?
मिस्त्री चाहिँ छुट्टै, हामी लेबरहरूलाई चाहिँ 700 हो।
मिस्त्री हामी दुईजना।
ए तपाईँहरूले चाहिँ कति दिन्थ्यो?
हामीलाई अब मलाई चाहिँ बोल्नु भन्नु
अलि अलि यता आउनु न त। अँ अँ दाजु।
हामीलाई त हाजिरा कति थियो सर, अब त्यो 1200 रुपियाँ दिएको थियो यहाँबाट तोकेर।
1200।
अँ
अब लाने मान्छे त यतै हो, उसैले लगेको। अब त्यहाँदेखि उसको मार्फत जस कस्तो हो के हो त्यो हामीलाई थाहै थिएन।
अँ कोसँग आएको के हो?
हजुर। अनि उसले कोसँग लिएको हो के हो त्यो कामको त्यो थाहा छैन हामीलाई।
अँ
अनि हामीले चाहिँ अब यता भन्दाखेरि यताबाट उसले उता दिलीपलाई भन्ने, दिलीपले भन्ने एकचोटि रिस्क लिएर चाहिँ म दिन्छु पैसा, म दिन्छु। त्यसो भनेर हामीले काम गरियो 1-1.5 महिना काम गरियो होइन।
आउनु, त्यो सिगरेट राखेर आउनु। हजुर।
1-1.5 महिना काम गर्दाखेरि हजुर तपाईँको अब यहाँ घरमा कसैको भात खाने छैन स्थिति है, किनेर खानुपर्ने छ।
अँ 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 अँ
उहाँ मरिमरि काम गरियो होइन, मरिमरि काम गरियो। गर्दाखेरि यता घरमा आशेषण हुन्छ, बुढा कमाउनु गएको छ, पैसा लिएर आउँछ भनेर। यहाँ आशेषण त होइन, उता त हामी बिजोग भएर झन्डै मर्नु र बाँच्नु भएर आयौँ।
तरकारी सरकारी केही थिएन,
कसरी दाजु यता आउनु त?
चामलदेखि बाहेक तरकारी केही ल्याइदिएको थिएन, मान्छे नै छैन।
अँ
अब अर्काको ठेकदार भएर अर्काको फोन, मेरो फोनै सिमसहित उठाएर लगिदियो। अब
तपाईँको छैन फोन पनि छैन।
फोनै छैन, केही छैन। आउने बेलामा 12-13 हजारमा
कतिमा किन्नु भएको थियो त्यो फोन चाहिँ? किन्नु भएको थियो, फोन छैन, त्यो सिम पनि छैन अहिले।
छैन, सिमसहित लिएर गएको छ।
तपाईँहरू नि भोकभोकै राखे, भोकभोकै काम गराए के हो त्यहाँनिर?
होइन, भोकभोकै भन्दा त त्यति साह्रो होइन होइन,
भोक भोकै भन्दा नै त्यति साह्रो त गरेको थिएन।
अँ
मतलब अब लास्ट अन्तिम दिनमा चाहिँ अब हामीले कति दिन भने पैसा अति दिएन नि त।
अँ अँ
सुरुमा अब 10 गते भनौँ, 10 गते भएन, 12 गते भनौँ, 12 गते भएन,
ए सारेको सारेकै भएका। अँ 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 अँ
डेट सारेको सारै गऱ्यो। यसलाई 20 भन्छ, 22 भन्छ, कहिले 28 भनिदिन्छ। अब अहिले अस्ति आउने बेलामा अब 4 गते भनौँ, डेट बढाएको बढाइ काम चाहिँ गर्दै गर पैसा आइहाल्छ भन्दै अब डेट बढाएको बढाइ गरेर।
अँ अँ। अनि मेन उता जुन के शेर्पा भन्नुभयो, फुर्बा शेर्पा, उहाँले चाहिँ हामीले पेमेन्ट गरिसकेको दिलीपलाई नै बुझ्नु भन्यो।
फुर्पा हजुर। हामीसँग अब त्यति लेनदेन उयो छैन, अब उहीसँग जे कुरो गर्नुपर्ने छ उहीसँग गर, उसैले ल्याएको हो भनेर भन्नुहुन्थ्यो।
अँ अँ
हिसाबमा चाहिँ बढी नै पैसा लगिसक्यो भन्थ्यो क्या।
ए अझ
हिसाब गर्दा त बढी नै, मान्छे मगाउँदा 70,000, रासनमा 70,000, अन्त रक्सी खाएको 35,000, उता मासु ल्याएको 30,000 गर्दाखेरि त तपाईँको लगभग लगेको पैसा त त्यो पाउनुभन्दा धेरै लगिसकेको छ क्या पैसा उसले।
अँ ओ रक्सी खान्थ्यो के हो त्यो मान्छेले?
उसले चाहिँ अर्कोदेखि रक्सी त।
रक्सी बेलुका बेलुका खान्थ्यो,
बुवालाई म सोधेँ, आउनु त बुवा अलिक एउटा।
हजुर तपाईँको यो नमस्ते, यो रक्सी चाहिँ उसलाई एउटा यत्रो किक्ली थियो कि, यसरी किक्ली थियो।
नमस्कार बुवा। अँ यता फर्किनु बुवा, यता फर्किनु। अँ अँ
त्यो किक्लीमा तपाईँको नभएको पनि 8-10 गिलास जान्थ्यो त्यो किक्लीमा।
अँ
त्यो एक किक्ली त्यसलाई नबोरिकन दिन्थ्यो, अनि आधी केजी अनि पाङ्रा कलेजो भुटेर खान्थ्यो त्यसले।
उसले चाहिँ काम गर्थ्यो गर्दैन थियो?
गर्दैन थियो, मर्दा पनि गर्दैन थियो।
ऊ त बसेर हेर्ने।
तपाईँले कति दिन काम गर्नुभयो बुवा?
हामीले 29 दिन काम गरेको छ।
33 दिन गर्नुभयो बाबैले,
जम्मा म त कुक हो, म भात पकाउने कुक हो होइन।
अँ अँ दिनको हाजिरा कति दिन्छु भन्थ्यो?
अब हाजिरा चाहिँ अब होइन, अब 700 रुपियाँले दिन्छु भनेको छ।
700 नै हो,
मेरो 33 दिनको 700ले जोडेर म त लिन्छु जसरी पनि।
अनि 33 दिनको 700ले तपाईँलाई अहिलेसम्म 1 रुपियाँ पनि दिएन?
23,000
अह केही छैन,
बिचमा दियो होला नि तपाईँलाई?
बिचमा 1 रुपियाँ पैसा पनि छैन।
दिएन।
अह छैन।
अनि खानेकुराहरू चाहिँ राम्रै ल्याइदिन्थ्यो?
खानेकुरा चाहिँ ल्याइदिन्थ्यो, मैले नै सब्जीहरू किनेर ल्याइदिन्थेँ होइन। सब्जीको मैले 4500 रुपियाँ पैसा, सब्जीको 4500 रुपियाँ पैसा त्यहाँको मैले होइन, त्यहाँ अब एकजना बासिन्दा दाईहरू होइन, त्यो ड्राइभर को थियो उसको नाममा लेखेर मैले बकाइदा साथले त्यो 4500 रुपियाँ पैसा तिर्दिनु भनेर मैले अनि म फुर्सद भएर आएको।
बासिन्दालाई बाँकी।
ए
नभए सबै टाकटुकै दही मही टाकटुकै सबै बाँकी लिएर आउँथेँ म।
अनि त्यो बाँकीहरू सबै तिर्यो कि तिरेन?
त्यो तिरेको छ कि छैन त्यो थाहा छैन, मान्छे त छैन अब।
दिलीप शङ्कर, शङ्कर भनेपछि विश्वकर्मा, कहाँ उसको घर चाहिँ?
विश्वकर्मा हो काम, उसो घर यहीँ नै हो।
यहीँ हो।
यहीँ नै हो।
तपाईँहरूलाई चाहिँ के भनेर लग्यो उहाँहरूलाई चाहिँ? ल काम मिस्त्री।
मैले नै होइन दाइ, अब यस्तो भयो कि अब मेन कुरो उसले मलाई भन्यो काम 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 आएको छ, काम आएको छ, अब केटाहरू लिएर आइज, तँलाई मिलाएर दिन्छु भनेर भनेको थियो।
ए अँ अँ ए अँ अलि यता आइदिनु होला अँ यता फर्किदिनु होला। अँ अँ अँ
अब उसले चाहिँ मलाई मेरो चाहिँ हाजिरा 2000 रुपियाँ तँलाई दिन्छु दिनको, केटाहरू चाहिँ लिएर आइज, अब पछि अझै राम्रो भयो भने हेर्छु, लिएर आइज भनेपछि भन्यो। अनि मैले केटाहरू यसो बटुलेर लिएर गएको थिएँ।
राम्रै कुरा त, तपाईँले पनि कमाउनु भयो, अरूले पनि कमायो, सबैले जागिर पायो भन्ने भयो होइन?
सबैले हुन्छ भन्ने खालको सोचले लिएर अब ठुलो सपना बोकेरै गएको थिएँ।
तपाईँ पनि जानुभयो
लास्टमा अब उचालो थेचारो, अब के भन्ने, अब अहिले फरार छ मान्छे। मेन कुरो अब आउने त अब पैसा टाढोको मान्छे होइन, गाउँकै मान्छे हो, हामी पनि गाउँकै मान्छे, मर्दा पर्दा उसलाई पनि चाहिन्छ, ऊ पनि हामीलाई चाहिन्छ भने मेन कुरो अब ऊ भागेर लुकेर साध्य चाहिँ हुँदैन होइन।
है? हो।
भरिसके अब पऱ्यो।
भोलि गएर आउनु त पर्छ यहाँ,
अब मेन कुरो कन्ट्याक्टमा आइदिएर चाहिँ उसले छ बिल्कुल।
उसको फ्यामिली त यहीँ होला नि त। अनि
छ नानी शुद्ध छ, बालबच्चा सबै छ, त्यो कति दिन भाग्छ? भाग्दाखेरि हामीलाई एक एक चुक्ता पनि पुग्दैन, सिधै भन्छौँ हामी त, एक एक चुक्ता पनि पुग्दैन हामी।
अनि है ठिक छ। अब हामीले यो भिडियो बनाउनुको उद्देश्य भनेको शङ्कर जुन हुनुहुन्छ दिलीप शङ्कर, उहाँको फोटो भिडियोको स्क्रिनमा पनि राखिदिएका छौँ। यदि तपाईँ आफैले यो भिडियो हेरिराख्नु भएको छ भने तुरुन्त हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरेर उहाँहरूले जुन दिनरात आफ्नो खुन पसिना बगाएर मेहनत गरेको पैसा, उहाँहरूको मेहनत, उहाँहरूको पसिना तपाईँले बुझाउनु होला। तपाईँलाई ठुलो पाप लाग्छ कि बिचरा उहाँहरूले हात खुट्टा 10 नङ्ग्रा खियाएर त्यो सिमेन्टीमा काम गरेको, ढुङ्गा मुढा काम गरेको उहाँहरू अहिले फर्किने बेलामा 5-6 घन्टाको बाटो फर्किँदै आयौँ, चिउरा खाँदै आयौँ। परिवारमा घरमा श्रीमतीले आहा मेरो श्रीमानले त अब दुई चार पैसा कमाएर ल्यायो होला भन्ने ठानेकी थिइन् होला, तर श्रीमान रित्तो आइपुग्दा त्यो घरमा पनि थोरै खुसी त मिल्थ्यो, तर त्यो पनि तपाईँले लुटिदिनु भयो। त्यही भएर भोलि गएर तपाईँ चाहिँ भागेर म जित्छु भन्ने कुरा चाहिँ तपाईँले नसोच्नु होला। हामीले भिडियोमा फोटोको स्क्रिन भिडियोमा चाहिँ उहाँको फोटो राखिदिएका छौँ। यदि तपाईँ कसैले शङ्कर, उहाँको नाम हो दिलीप शङ्कर, कसैले देख्नुभयो भने हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला। कतै तपाईँको गाउँमा आएर फेरि ए दुई चारजना केटाहरू लु मलाई चाहियो, म यति काम दिन्छु, यति तलब दिन्छु भनेर महिना दिनसम्म दलाउँछ, त्यसपछि पैसा पेमेन्ट थाप्ने, त्यसपछि फरार हुने योजना कतै अन्त बनाइरहेका त छैनन्? कतै तपाईँको गाउँतिर आएर त्यसरी तपाईँहरूलाई आश्वासन देखाइरहेका त छैनन्? के थाहा, ठगको अनेकौँ कुराहरू हुन्छ। र त्यही भएर यहाँ पनि उहाँहरूलाई बिचरा सिधा सोधा दाजुभाइहरूलाई चाहिँ लगे, एक एक महिनासम्म काम गराए, तर अन्तिममा न राम्रो खान दिए, न काम गरेको तलब दिए, न घर फर्किने बेला न गाडी भाडा दिए, केही पनि गरेनन्। यसरी चाहिँ उहाँले नगर्नुपर्ने काम गरेको छ र पक्कै पनि उहाँले यो भिडियो देख्यो भने हामीले दिएको सम्पर्क नम्बरमा चाहिँ सम्पर्क गरेर एउटा सहमतिको बाटोमा आउनुहुन्छ भने ठिकै हो, तर आउनुहुन्न भने म चाहिँ भागेरै जित्छु भन्नुहुन्छ भने भोलि गएर तपाईँ यो कुरा चाहिँ नसोच्नु होला। भोलि गएर तपाईँलाई कानुनले पानी मुनि गए पनि छोड्दैन। यो कुरा मिडियामा पनि आइसकेको कुरा हो र भर्खरै मात्रै प्रहरी प्रशासनमा पनि निवेदन परिसकेको कारणले गर्दा तपाईँलाई प्रहरी प्रशासन र मिडिया दुवै पक्षबाट खोजी कार्य भइरहेको छ। तसर्थ तपाईँ चाँडोभन्दा चाँडो सम्पर्कमा आइदिनु होला। म यही भन्न चाहन्छु। अन्तमा छौँ, तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, म पनि यही भन्न चाहन्छु होइन, जति लुके पनि भागे पनि कहीँ केही गरेर सक्दैन होइन। मेन कुरो सम्पर्कमा आउनु पऱ्यो, आएर भन्नु पऱ्यो होइन, के हो कसो हो। अब अहिले फ्याट्टै दिनु नसके पनि ल नि त साथी हो, भाइ हो, दाइ हो, एक दुई दिन ढिलो छिटो हुन्छ होइन, दिन्छु।
पर्ख, फोन गर्दै भन्थ्यो नि त।
कल गरेर मात्र एकचोटि मात्र भनेर भनेको भए पनि हामी विश्वास गरेको कि गर्थ्यौँ, किनकि हामीले यस्तो यो अगाडि उसको दाइले पनि हामीलाई ठगेकै हो होइन, बागलुङ काम गर्नु लाँदाखेरि ठग्नु चाहिँ ठगेको हो, तर उनीहरूले ढिलो छिटो गरेर 5-6 महिनासम्म पैसा दियो, ढिलो गरेर भए पनि।
ए ए होइन, त्यो ठग्नु मिल्दैन, त्यो ठगेको भन्नु मिल्दैन। ढिलो चाँडो आफ्नो ठाउँमा छ, दियो भने राम्रो कुरा हो।
हो, यसरी नै कन्ट्याक्टमा आएर चाहिँ हामीलाई ल अहिले मसँग नभए पनि म 2-4 दिन पछाडि यसो घुमाउँछु भन्ने खालको कुरो गरेर नि आश रहन्छ होइन।
रहन्थ्यो,
अब यहाँनिर अब अरूभन्दा नि मेन समस्या कहाँ जानुभयो हाम्रो पल्टु दाइ, उहाँको चाहिँ मेन समस्या भनेको चाहिँ डर भनेको उहाँबाट छ क्या।
जानु
सुसाइड।
अब
मरिमरि काम गरेको होइन।
होइन, सबैभन्दा मेन कुरा चाहिँ किनभने उसलाई हामीले जोगाउनु पर्ने छ कि कसरी जोगाउनु पर्यो।
अब
अब अस्ति पनि घरमा झुन्डियो, अब पैसा एकतिर पैसा पाएन, पैसा नपाएपछि त्यो बुढीले लेङलेङ गर्छ, लेङलेङ गरेपछि झन् साह्रो त्यो झुन्डिहाल्छ अहिले।
पैसा नपाएर
त्यस्तो मान्छे छ त्यो।
यदि भोलि यो खालको केस चाहिँ नहोस् होइन, र यस्तो घटनाहरू
अनि अब होइन,
अनि बाइचान्स
चाहिँ नहोस् होइन,
अबको होइन,
झुन्डिदियो भने त अनि हामी पऱ्यौँ नि त।
जिम्मेवारी त कसले लिने होइन?
अनि
अब चाहिँ अब हामी पऱ्यौँ भन्दा पनि यस्तो हो, अबको चाहिँ यहाँदेखि उपरान्त केही घटना घटिहालेमा चाहिँ दिलीप चाहिँ जिम्मेवारीमा हुन्छ होइन।
अब उसलाई त खोज्नु पऱ्यो नि त बिचरा। अब त्यत्रो कम होइन, एक महिनासम्म काम गरेको, अब नेपालमा त्यही पनि काम पाउँदैन होइन, अब बल्ल बल्ल पाएको काम, यसो परिवार पाल्छु, परिवारमा केही हुन्छ भनेर गएको, अब हुँदैन त। अनि यता बुढीले च्याङच्याङ गर्दो हो होइन।
बच्चाको हात भाँचेको थियो दाइ, मेरो बिचमा हात भाँचेको थियो बच्चाको, औषधि गर्ने पैसा नभएर कस्तो बिजोग भएको थियो। 4वटा हस्पिटलमा डुलाएर बाँकी सबैमा अलिअलि एउटाबाट औषधि, एउटाबाट प्लास्टर, एउटाबाट एक्सरे गरेर गरेको दाइ, पैसा नभएर।
हट, पैसा नभएर है।
यो दिलीप भन्ने मान्छेले यतिसम्म यहाँनिर चाहिँ गाउँको यो छ नि, दुश्मन खोज्नको लागि टाढा जानु पर्दैन, आफ्नै दाजुभाइभित्र अथवा आफ्नै गाउँ छिमेकभित्रै हुन्छ भन्ने खालको कुरा चाहिँ पहिला पहिलाका बुढापाकाहरूले उखान गर्थे। त्यस्तै यहाँ पनि भयो कि आफ्नै गाउँको दाजुले सबैजनालाई भेला पारे, लगेपछि एक महिनासम्म खुन चुसे सरी चुसे, अनि अहिले फरार, सम्पर्क छैन। पक्कै पनि तपाईँले देख्नुभयो भने होइन, हाम्रो दर्शक महानुभावहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई धेरै माया गरिराख्नु भएको छ र पक्कै पनि उहाँहरूको यो समस्याको समाधान हुनको लागि शङ्कर विशीलाई समात्न एकदमै आवश्यकता भएको कारणले गर्दा यो भिडियोलाई सक्दो सेयर गरेर शङ्कर भिसी तपाईँले देख्नुभयो भने, के अरे दिलीप भिसी, ए दिलीप शङ्कर होइन, दिलीप शङ्करलाई देख्नुभयो भने हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला भन्दै अहिलेले भने म बिदा हुन चाहन्छु। शङ्कर दिलीपले हामीलाई एकचोटि फोन गर्नुहोस्, यदि फोन गर्नु भएन भाग्छु भन्नुहुन्छ भने तपाईँको खैरत छैन, यति चाहिँ भने मैले। हस्, धन्यवाद।